मिथिला क्षेत्रमा आज धुमधामका साथ जुड शीतल पर्व मनाइँदैछ। मिथिला र मधेस क्षेत्रमा मनाइने चाडपर्वहरू प्रकृति र समाजबीचको सहअस्तित्वसँग गहिरो गरी जोडिएका छन्। छठ, चौरचन र होली जस्तै जुड शीतल पनि प्रकृतिसँग नजिक भएर मनाइने एक महत्त्वपूर्ण पर्व हो। नयाँ वर्षको दोस्रो दिन मनाइने यस पर्वमा आफूभन्दा साना उमेरकालाई ठुला बडाले टाउकोमा पानी खनाएर आशीर्वाद दिने चलन छ। यस्तै अनुहारमा माटो लगाएर खुसी साटासाट गर्ने परम्परा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले शीतल पर्वले सामाजिक सद्भाव र समानताको सन्देश दिने बताउँछन्। उनले गर्मी यामको सुरुवातसँगै इनार, पोखरी र तलाउहरू सफा गर्ने र जल सञ्चय गर्ने उद्देश्य यस पर्वले बोकेको बताएका छन्।
मिथिलामा मधेसमा धेरै जस्तो चाडपर्व हेऱ्यौँ भने त्यो प्रकृतिसँग, सामाजिकतासँग, भाइचारासँग र सह अस्तित्वको अभ्याससँग जोडिएको पाउँछौँ। धेरै जस्तै छठ पर्व, जस्तै चन्द्रमाको पूजा गर्ने, चौरचन, होली, यो सबै सामाजिकता र भाइचारा अनि प्रकृतिसँग जोडिएका पर्वहरू हुन्। त्यसरी नै जुड शीतल जुन आज हामी मनाउँदैछौँ, यो पनि प्रकृतिसँग नजदिक भएर मनाउने पर्व हो, जहाँ हामी जसरी माटो अनुहारमा लगाएर अनि पानीले ठुला बडाले, उमेरमा ठुला बडाले आशीर्वाद दिएर यसरी हुने गर्छ। यसले प्रकृतिसँग र भनिन्छ नि, हामी त माटोले बनेको हौँ, मान्छेहरू हामी माटोले बनेको हौँ, त्यसैले सधैँ माटोमा रहनुपर्छ, आफ्नो धरातलमा रहनुपर्छ भन्ने किसिमको भनाइ पनि छ। सो यो आफ्नो धरातल, आफ्नो माटोको सम्बन्ध र सुगन्ध दुइटैसँग सम्बन्ध कायम राखिरहने पर्व हो। यसलाई हामीले त्यसरी नै लिएको छौँ र सबैजना हेर्नुहोस्, यहाँ सबैको अनुहारमा माटो छ र त्यो माटोले कोही जात, कोही लिङ्ग, कोही धर्म भन्दैन, सबै समाज भन्छ। त्यसरी नै यसलाई बुझ्नुपर्छ।
प्रकृतिसँगको सम्बन्धलाई नवीकरण गर्ने यो एक उत्सव पनि हो। माटोले शरीरलाई शीतलता प्रदान गर्ने भएकोले बढ्दो गर्मीबाट बच्न यसको विशेष महत्त्व छ। पहिले पहिले यसलाई धुर्खेल, धुलो वा माटोको खेल पनि भनिन्थ्यो। विशेष गरी ससुराली वा आफन्तको घरमा जाँदा काँचो माटोले खेलेर रमाइलो गर्ने चलन थियो। पुर्खाहरूले घर घरमा सबैलाई जुडाउने, शीतल बनाउने काम गर्दथे। दीर्घायुको कामनासहित जलले टाउकोमा अभिषेक गर्ने परम्पराले आत्मीयता र आशीर्वादको महत्त्वलाई झल्काउँछ।